आज फेरि अर्को भिडियो ल्याएका छौँ जसमा तपाईहरु जापानिज भाषामा नर्मल वेमा कसरी बोल्ने हैन, के बोल्दाखेरि के भन्ने, के भन्न चाहेको बेला के भन्ने भन्ने कुराहरूको लागि अर्को भिडियो ल्याएका छौँ। हरेक दिन जसो एउटा नयाँ भिडियो ल्याउने कोसिस गरिरहेका छौँ। होप हाम्रो यो भिडियोहरूले तपाईहरुलाई प्लस पोइन्ट गरिरहेछ जस्तो आश लिइरहेका छौँ है। तपाईहरुलाई जानेर प्रब्लम हुन्छ, तपाईले कमेन्ट गरेर सोध्न पनि सक्नुहुन्छ अनि मेहनत गर्नुहोस्, कपीमा टिप्नुहोस् अथवा चाहिँ भिडियो हेरेर पनि तपाईहरुले चाहिँ गर्न सक्नुहुन्छ। तर हेरेर मात्रै चाहिँ आउँदैन है, मेहनत चाहिँ गर्नुहोस्, कपीमा लेख्नुहोस्, मेमोरी हुने के हो त्यो गर्नुहोस् है त। यति भन्दै सुरु गरौँ है। जापानिज भाषामा प्रयोग हुने महत्त्वपूर्ण वाक्यहरू सिकौँ। सुरुमा हेरौँ, पैसा भयो भने फिर्ता गर्नुहोस्। जस्तो तपाईले कसैलाई चाहिँ सापट दिनुभयो पैसा हैन, ऊ आफ्नो मान्छे हो, तपाईले मनले खाएको मान्छे हो, तपाईले के भन्न सक्नुहुन्छ? पैसा भयो भने फिर्ता गर न हैन, नत्र it's okay, जबसम्म हुँदैन तबसम्म फिर्ता नगर भन्नु पर्यो भने ओकानेगा आत्तारा खाएसिते कुदासाई, ओकानेगा आत्तारा खाएसिते कुदासाई है, ओकानेगा आत्तारा खाएसिते कुदासाई। ओकाने भनेको पैसा है, आत्तारा भनेको भयो भने, फिर्तालाई खाएसिते, गर्नुहोस्लाई कुदासाई। ओकानेगा आत्तारा खाएसिते कुदासाई, पैसा भयो भने फिर्ता गर्नुहोस्। नर्मल्ली यो त भनिँदैन, तर पनि कहिलेकाहीँ मन राख्न भए पनि भन्नुपर्छ है। त्यही भएर यो कुरा के गर्नु पर्यो, ओकानेगा आत्तारा खाइस्ते कुदासाई, पैसा भयो भने फिर्ता गर्नुहोस् है त। अर्को नेक्स्ट हेरौँ, घर पुगेपछि फोन गर्नुहोस्। यो चाहिँ प्रायः जसो केयर गर्ने मान्छेहरूको लागि एकदम बढी परेको हुन्छ हैन। जस्तो तपाईँ कोही चाहिँ तपाईँसँग दिनभरि बस्यो, अब चाहिँ घर जाँदैछ हैन, तपाईँको पाहुना अथवा तपाईँको साथीहरू, अब घर पुगेपछि कल गर है मलाई, घर पुग्यो भनेर यसो फोन गर्दै है मलाई भन्नु पर्यो भने के भन्नु पर्यो? उचिनी चुइतारा देनवा कुदासाई, उचिनी चुइतारा देनवा कुदासाई, घर पुगेपछि फोन गर्नुहोस्। उचिनी चुइतारा देनवा कुदासाई, उची भनेको घर भइहाल्यो, चुइतारा भनेको पुगेपछि, देनवा कुदासाई भनेको फोन गर्नुहोस्। घर पुगेपछि फोन गर्नुहोस् भन्नु पर्यो भने के भन्नुपर्ने रहेछ? उचिनी चुइतारा देनवा कुदासाई, उचिनी चुइतारा देनवा कुदासाई है त। अर्को नेक्स्ट हेरौँ है, के भन्न खोजेको? What do you mean? के भन्न खोजेको ब्रो? अलिकति पचेन नि यस्तो भन्दाखेरि, हल्का न्यु खोज्ने पारामा हैन, के भन्न खोजेको भन्नु पर्यो भने दो you कोतो देशका, के कुरा हो, के भन्न खोजेको? दो you कोतो देशका, के भन्न खोजेको? अब यो नर्मल वेमा पनि कुरा हुन्छ हैन, यस्तो कसैको रियलमा नबुझेको हुन्छ, कोही बेला चाहिँ रिस उठाउने तरिकाले पनि कुरा गरे हुन्छ नि त हैन। कुन टाइपमा कुरा गरेको छ त्यो अनुसार तपाईँको एक्सप्रेसनले दो you कोतो देशका, रिसाएर भन्न छ भने दो you कोतो देशका के भन्न खोजेको हो, मलाई सानो सोचेको हैन, अथवा चाहिँ यो के भनेको, यो चाहिँ अलिक बुझिनँ नि मैले भनेर राम्रोसँग पनि सोध्न मिल्यो है। दुईवटै हुन्छ, तपाईँको एक्सप्रेसनले मात्रै फरक पार्छ है। दो you कोतो देशका, के भन्न खोजेको, के कुरा हो, के अर्थ हो यसको, what do you mean भनिन्छ नि हैन। त्यो बेलामा के भन्न सक्यो? दो you कोतो देशका है त। ल अर्को नेक्स्ट हेरौँ, भोलि आउन सक्नुहुन्न, भोलि आउन सक्नुहुन्न भन्नु पर्यो भने आसिता कोरारे मासेनका, आसिता कोरारे मासेनका। जस्तै तपाईँको भोलि बर्थडे पार्टी छ, स्पेसल वान चाहिँ आउन सक्दिनँ भनेर भने हैन, अब आज अचानक आएर चाहिँ आउन सक्दिनँ भने तपाईँले के भन्न सक्नुहुन्छ? आसिता कोरारे मासेनका, भोलि आउन सक्नुहुन्न, भोलि आउन सक्नुहुन्न, आसिता कोरारे मासेनका, भोलि आउन सक्नुहुन्न। अथवा कोही मान्छे चाहिँ भोलि आउनु पर्यो तर आजै आइरहेछ, तपाईँ भोलि आउन सक्नुहुन्न भन्दाखेरि पनि आसिता कोरारे मासेनका भनेर भन्न मिल्यो है त। आसिता कोरारे मासेनका, भोलि आउन सक्नुहुन्न भनेर भनेको है। अर्को नेक्स्ट हेरौँ, देब्रे हातले खानुहुन्छ। कोही कोही मान्छेहरू देब्रे हातले खाना खाइरहेको हुन्छ नि त हैन, स्पुनले त ओके, तर कहिलेकाहीँ कोही कोही मान्छेहरू चाहिँ देब्रे हातले यतिकै नै खाइदिन्छ हैन। त्यो चाहिँ नराम्रै भन्न त मिल्दैन, तर जस अलिकति हाम्रो लागि चाहिँ के गरे हो भन्ने जस्तो फिल चाहिँ हुन्छ हैन। त्यो बेलामा तपाईँले के भन्न सक्नुहुन्छ? हिदारी ते दे ताबेते इमासका, हिदारी ते दे ताबेते इमासका। हिदारी भनेको देब्रे, ते भनेको हात, ले दे खानुहुन्छ भन्नु पर्यो भने ताबेते इमासका, हिदारी ते दे ताबेते इमासका, देब्रे हातले खानुहुन्छ, देब्रे हातले खानुहुन्छ भन्नु पर्यो भने के भन्नुपर्ने रहेछ? हिदारी ते दे ताबेते इमासका, देब्रे हातले खानुहुन्छ भनेर भनेको है त। अर्को नेक्स्ट हेरौँ, केही पनि चाहिएको छैन है, केही पनि चाहिएको छैन। तपाईँ कोही मान्छे एकदम हैन, उसले के रिस उठायो तपाईँलाई सोध्यो, उसले चाहिँ हैन के चाहियो भन नि त म किनिदिन्छु, तपाईँलाई केही पनि चाहिएन मलाई भनेर रिसाएर अथवा अरू बेलामा नर्मल्ली पनि भन्न मिल्यो। केही पनि चाहिएको छैन भन्नु पर्यो भने चाहिँ नानीमो इरानाई देश, नानीमो इरानाई देश, केही पनि चाहिएको छैन। नानीमो इरानाई देश, केही पनि चाहिएको छैन। तिमीलाई चाहिँ भोलि जापानबाट के ल्याइदिउँ? केही चाहिएको छैन। नानीमो इरानाई देश, म आफै किन्न सकिहाल्छु नि होइन, यस्तो जाबो गरेर हुन्छ भनेर थर्काउनु पर्दाखेरि नानीमो इरानाई देश, केही पनि छैन भनेर, केही पनि चाहिएको छैन है भन्दाखेरि यो भन्नु मिल्यो है त। नानीमो इरानाई देश, नानीमो भनेको केही पनि चाहिएको छैनलाई चाहिँ इरानाई देश सकिन्छ होइन त। अर्को नेक्स्ट हेरौँ है, कतै पनि जान्न है, कतै पनि जान्न। भोलि त बिदा हो नि, कहाँ जाने हो? कतै पनि जान्न। दोकोमो इकानाई देश, दोकोमो इकानाई देश। दोकोमो इकिमासेन भने पनि हुन्छ, तर त्यसलाई अलिकति होइन, अलिकति अप लेभलमा भन्दाखेरि इकानाई देश, दोकोमो इकानाई देश, कतै पनि जान्न भनेको है। दोकोमो इकानाई देश भनेको चाहिँ के रहेछ? कतै पनि जान्न सकिन्छ होइन। अर्को नेक्स्ट हेरौँ है, जुन भए पनि हुन्छ, जुन भए नि हुन्छ है। यो दुईटा आइफोन सामसुङमा कुन लिने? जुन भए नि हुन्छ होइन। स्याउ र केरामा के खाने? जुन भए नि हुन्छ होइन। फलानु र यसमा को ठिक छ? जुन भए नि ओके छ है। दोच्चिमो ओके देश है, ओके देश भनेर जापानिजहरूले ओके चाहिँ वर्डहरू युज गर्छ है, ठिक छ। दोच्चिमो ओके देश, दोच्चिमो इई देश भने पनि हुन्छ, तर जापानिजहरूले आजकल धेरै जसोले ओके नै प्रयोग गर्छ, त्यही भएर हामीले पनि ओके नै प्रयोग गरौँ है। दोच्चिमो ओके देश, जुन भए नि हुन्छ है, जुन भए पनि हुन्छ। कुन काम गर्ने हो? यामातो कि होतेरु? जुन भए नि ओके छ। दोच्चिमो ओके देश, दोच्चिमो ओके देश। कुनै दुईवटा अप्सनमा चाहिँ तपाईँले जुन भए नि हुन्छ भन्नु पर्यो भने के भन्नुपर्ने रहेछ? दोच्चिमो ओके देश, जुन भए पनि हुन्छ। अर्को नेक्स्ट हेरौँ, दुवै प्रयोग गर्न सक्छु है, दुवै प्रयोग गर्न सक्छु। तब तपाईँलाई चाहिँ आइफोन र सामसुङ कुन लिने हो? तपाईँलाई दुइटै प्रयोग गर्न मिल्दैन भनेर सोध्नु पर्यो भने रेउ हौ चुकात्तेमो इ देशका, रेउ हौ चुकात्तेमो इ देशका है। बाइक र कारमा के को चाबी चाहियो? म दुइटै चलाउँछु नि, दुइटै चलाउन मिल्दैन है, दुइटै प्रयोग गर्न मिल्दैन, दुइटै युज गर्न मिल्दैन भन्नु पर्यो भने रेउ हौ चुकात्तेमो इ देशका, रेउ हौ चुकात्तेमो इ देशका, दुवै प्रयोग गर्न सक्छु। रेउ हौ चुकात्तेमो इ देशका, दुवै प्रयोग गर्न सक्छु है, ठिक छ। अर्को नेक्स्ट हेरौँ, हरेक महिना कति जति बचत गर्नुहुन्छ? जस्तै नेपालमा भएको मान्छेलाई के लाग्छ? जापानमा भएको मान्छेहरूको टन्न होइन पैसा आउँछ, टन्न सेभिङ भयो जस्तो लाग्छ। तर जापानमा भएकोलाई चाहिँ नेपालमा केही खर्च छैन, नेपालमा टन्नै सेभिङ हुन्छ नि भन्ने जस्तो लाग्छ। अब यो कुरामा कति बचत गर्नुहुन्छ हरेक महिना भन्नु पर्यो भने चाहिँ माइचुकी इकुरा गुराई चौकिन सितै मासका। माइचुकी भनेको हरेक महिना, इकुरा भनेको कति, जतिलाई गुराई, चौकिन भनेको बचत, सिते इमासका भने गर्नुहुन्छ। अलिकति लामो भयो जस्तो, तर त्यस्तो लामो चाहिँ छैन, वर्ड जान्नुभयो भने खासै फरक छैन है। माइचुकी इकुरा गुराई चौकिन सिते इमासका, हरेक बिहान कति जति बचत गर्नुहुन्छ। माइचुकी इकुरा गुराई चौकिन सिते इमासका, हरेक महिना कति जति बचत गर्नुहुन्छ भनेको है। सकिन्छ। चौकिन भनेको पैसा बचत गर्नु है, ठिक छ। माइचुकी भनेको हरेक महिना भइहाल्यो होइन, खासै गाह्रो छैन। हरेक महिना कति जति बचत गर्नुहुन्छ भन्नु पर्यो भने चाहिँ माइचुकी इकुरा गुराई चौकिन सितै मासका। जस्तो हामी नेपालमा भएकोहरूले चाहिँ जापानमा भएकोहरूलाई सोध्न मिल्छ, माइचुकी इकुरा गुराई चौकिन सितै मासका, हरेक महिना कति जति सेभिङ गर्नुहुन्छ भनेर भनेको है त। अर्को नेक्स्ट हेरौँ, दुखेको छ, दुखेको छ है। जस्तै कोही मान्छेहरू चाहिँ भर्खर लड्यो होइन, बाइकबाट लड्यो, साइकलबाट लड्यो होइन, भर्याङबाट लड्यो, दुखेको छ, इताई देशका, इताई देशका होइन, अचानक पेट समातेर मान्छे रुन थाल्यो, के भयो? दुखेको छ भन्नु पर्यो भने इताई देशका, इताई देशका। अथवा तपाईँहरूले चाहिँ होइन सुस्वस्थ मसाज गर्दै हुनुहुन्छ कसैको होइन, उसलाई मालिस गरिदिँदै हुनुहुन्छ होइन, अलिकति ऊ चाहिँ आ गरेर चिच्यायो, दुखेको छ भन्नु पर्यो भने इताई देशका, इताई देशका, दुखेको छ भनेर सोधेको है त। अर्को नेक्स्ट हेरौँ है, अझै छिटो गर, अझै छिटो गर भन्नु पर्यो भने चाहिँ मोत्तो हायाकु यारिनासाई। त्यो चाहिँ अलिकति चाहिँ तलको मान्छेहरूलाई भनेको है, आफूभन्दा तलको मान्छेहरूलाई प्रयोग गर्ने, आफ्नो ठुलो मान्छेहरूलाई भएन। आफ्नो साथीलाई पनि भन्न मिल्यो, तर आफूभन्दा तलकोलाई पनि प्रयोग गर्न सकियो, तर आफूभन्दा सिनियर मान्छेहरूलाई प्रयोग गर्न मिल्दैन है। यो चाहिँ मोत्तो हायाकु यारिनासाई, मोत्तो हायाकु यार, यो यात्ते कुदासाईको अझै है तलको फर्म चाहिँ यारिनासाई हो है। यात्ते कुदासाई भने गर्नुहोस् हुन्छ होइन, यारिनासाई भनेको चाहिँ गर भनेको के, मोत्तो हायाकु यारिनासाई, अझै छिटो गर भनेर भनेको है त।
अर्को नेक्स्ट हेरौँ। ध्यान दिएन भने हुँदैन। ध्यान दिएन भने हुँदैन भन्नु पर्यो भने चाहिँ के हो चुकेनाइ तो दामे देश, के हो चुकेनाइ तो दामे देश। जस्तै तपाईँ चाहिँ जुस भएको अथवा बियरको मेसिनमा काम गर्दै हुनुहुन्छ, ठ्याक्क त्यो भरिने बित्तिकै अफ गर्नुपर्छ नि त होइन। तपाईँले त्यहाँ ध्यान दिनु भएन भने त के हुन्छ, ओभरफ्लो हुन्छ, पोखिन्छ होइन। त्यस्तो बेलामा ध्यान दिएन भने हुँदैन है, मिल्दैन। अथवा होइन एकदम चिफ्लो बाटो छ, त्यहाँ पनि ध्यान दिएन भने के हुन्छ, लडिन्छ। त्यस्तो जुनसुकै कुरामा पनि के हो चुकेनाइ तो दामे देश, ध्यान दिएन भने गाह्रो हुन्छ, मिल्दैन भन्न भनेको है। ठिक छ। अर्को नेक्स्ट हेरौँ। नउभिनुहोस्, कुनै ठाउँमा नउभिनुहोस् भन्नु पर्यो भने ताता नाइ दे कुदासाई। ताता नाइ दे कुदासाई भनेको नउभिनुहोस्, कुनै ठाउँमा नउभिनुहोस् भन्नु पर्यो भने ताता नाइ दे कुदासाई, नउभिनुहोस्। सकिन्छ नि, त खासै गाह्रो छैन। अर्को नेक्स्ट हेरौँ है। यसो गएर आउँछु है, यसो गएर आउँछु भन्नु पर्यो भने चेत्तो इत्तेकिमास, यसो गएर आउँछु, चेत्तो इत्तेकिमास, यो जाने हुन्छ के। जस्तो तपाईँहरू चाहिँ अब क्लासमा हुनुहुन्छ, यसो बाहिर गएर आउँछु है, चेत्तो इत्तेकिमास, यसो गएर आउँछु। कुनै पनि ठाउँमा यसो गएर आउँछु भन्नु पर्यो भने चाहिँ चेत्तो इत्तेकिमास भनेर भन्न सक्नुहुन्छ है त। अर्को नेक्स्ट हेरौँ। अब बिस्तारै लाग्नुपर्छ। यो कति बेला प्रयोग गर्ने भन्दाखेरि तपाईँहरू चाहिँ कुरा गरिराख्नु भएको छ होइन, तपाईँहरू चाहिँ एउटा ग्रुप भएर कुरा गरिराख्नु भएको छ होइन, 8 बजिसक्यो, अब के छ, घर फर्किनुपर्छ, तर त्यहाँ चाहिँ कुरा चाहिँ सकिया छैन होइन, तपाईँ आफू निस्किनु पर्यो जसरी पनि भने त्यो बेलामा तपाईँले भन्न सक्नुहुन्छ सोरो सोरो सिचुरेसिमास। सोरो सोरो सिचुरेसिमास भनेको अब बिस्तारै लाग्नुपर्छ है, सरी है, अब बिस्तारै लाग्नुपर्छ, म धेरै बेरसम्म बस्न सक्दिनँ भन्नु पर्यो भने सोरो सोरो सिचुरेसिमास, अब बिस्तारै लाग्नुपर्छ है त। बसिरहेको ठाउँबाट बिस्तारै चाहिँ अब है बिस्तारै लाग्नुपर्छ म भन्नु पर्यो भने के प्रयोग गर्नुपर्ने रहेछ, सोरो सोरो सिचुरेसिमास है त। अर्को नेक्स्ट हेरौँ। अझै घरमै हुनुहुन्छ, अझै घरमै हुनुहुन्छ, म यहाँ आइसकेँ भेट्ने भनेको नि आज 6 बजे, अझै घरमै हो भनेर सोध्नु पर्यो भने मादा उचिनी मास्का, मादा उचिनी मास्का, अझै घरमै हो, यहाँ सब सुरु भइसक्यो, यहाँ प्रोग्राम सुरु भइसक्यो, तपाईँ अझै घरमै हो भनेर सोध्नु पर्यो भने मादा उचिनी मास्का, मादा उचिनी इमास्का, अझै घरमै हुनुहुन्छ भनेको है, मादा उचिनी इमास्का, अझै घरमै हुनुहुन्छ भनेर सोधेको है त। अर्को हेरौँ। समय लाग्दैन, समय लाग्दैन भन्नु पर्यो भने जिकान खाकाराना देश, है घरमै हुनुहुन्छ भनेर सोध्यो भने तपाईँले चाहिँ होइन म आइहालेँ, टाइम लाग्दैन मलाई, जिकान खाकारानाइ देश, जिकान खाकारानाइ देश, समय त लाग्छ तर सोचे भन्दा बढी लाग्दैन भन्ने बेलामा चाहिँ यो प्रयोग गर्ने है, जिकान खाकारानाइ देश, समय लाग्दैन। अर्को नेक्स्ट हेरौँ। यति मात्रै हो, यति मात्रै हो, कोरेदाके देशका है। जस्तै 5 लाख मागेको थियो, मान्छेले 20,000 मात्रै दियो, हाँ कोरेदाके देशका यति मात्रै हो, कोरेदाके देशका, यो चाहिँ सरप्राइज भएको बेलामा यति मात्रै हो भन्नु पर्यो भने कोरेदाके देशका भन्नु मिल्यो है त। कोरेदाके देशका यति मात्रै हो भनेर भनेको है त। अर्को नेक्स्ट हेरौँ। पर्खने समय छैन। अघि तपाईँले अझै घरमै हुनुहुन्छ भने ए समय लाग्दैन म आइहालेँ, अनि तपाईँले के भन्न सक्नुहुन्छ, मसँग पर्खने समय छैन म निस्केँ है भन्न सक्नुहुन्छ नि त होइन। पर्खने समय छैन भन्नु पर्यो भने चाहिँ माचु जिकानगा नाइ देश, माचु जिखानगा नाइ देश, पर्खने समय छैन है। माचु जिकानगा नाइ देश भनेको पर्खने समय छैन, सकिन्छ होइन। ल माचु भनेको पर्खनु, जिखान भनेको समय, नाइ भनेको छैन भनेको है। माचु जिकानगा नाइ देश भनेको है पर्खने समय छैन भनेर भनेको है त। अर्को नेक्स्ट हेरौँ। कहाँ भेट्न सकिन्छ, कहाँ भेट्न सकिन्छ भन्नु पर्यो भने दोको दे आएमासका, दोको दे आएमासका, कहाँ भेट्न सकिन्छ, कहाँ भेट्न सकिन्छ, कहाँ भेट्नुहुन्छ भन्नु र कहाँ भेट्न सकिन्छ फरक कुरा है। यो चाहिँ कहाँ भेट्न सकिन्छ भनेको है। दोको दे आएमासका कहाँ भेट्न सकिन्छ, कहाँ भेटिन्छ भन्नु र कहाँ भेट्न सकिन्छ फरक कुरा है। दोको दे आएमासका कहाँ भेट्न सकिन्छ भनेको है त। अर्को नेक्स्ट हेरौँ। यस्तो कुरा कहाँ बेच्छन्, यस्तो पनि कुरा कसैले बेच्छ, यस्तो कुरा कहाँ बेच्छन् भनेर सोध्नु पर्यो भने कोन्ना मोनो दोको दे उत्तेमासका, अथवा तपाईँले केही कुरा देखाएर अरूको साथीको सामान देखेर चाहिँ अरे यो पनि बेच्छ, बिक्री हुन्छ है, यो कहाँ पाइन्छ नि, कसले बेच्छ नि यो भन्नु पर्यो भने पनि कोन्ना मोनो दोको दे उत्तेमासका, कोन्ना मोनो दोको दे उत्तेमासका, यस्तो कुरा कहाँ बेच्छन् भनेर भन्न मिल्यो है। कोन्ना मोनो दोको दे उत्तेमासका, कोन्ना भनेको यस्तो, मोनो भनेको कुरा, कहाँलाई दोको, बेच्छन् भनेको उत्तेमासका है त। अर्को नेक्स्ट हेरौँ, बिर्सिएकोमा लज्जित छु। बिर्सिएकोमा लज्जित छु है। बिर्सिएकोमा लज्जित छु भनेको चाहिँ वासुरेते सिमाइमासिता। यो कति बेला प्रयोग गर्ने भन्दाखेरि बिर्सिन त बिर्सिहाल्छ नि त होइन, तर बिर्सिँदा लज्जित हुन्छ नि त एउटा। जस्तै तपाईँले होमवर्क ल्याउने भन्नुभएको थियो, आज होमवर्क ल्याउनु भएन, ओहो बिर्से मात्रै भनेर भएन नि त, ओहो गर्न गराएको थियो कस्तो सरी है, म एकदम क्षमा चाहन्छु भनेर आफूलाई एउटा चाहिँ होइन केही भावना अलिकति चाहिँ ठेस लागे जस्तो होइन, अथवा त्यो कुरामा चाहिँ आफू चाहिँ अलिकति लज्जित भए जस्तो मा अवस्थामा चाहिँ तपाईँले वासुरेते सिमाइमासिता प्रयोग गर्नु पर्यो। सिमाइमासिता भनेको त्यो कुराले चाहिँ तपाईँ चाहिँ अलिकति भए नि हीनता बोध गर्नु भएको छ भन्ने चाहिँ अर्थ लाग्छ है। वासुरेते सिमाइमासिता है, बिर्सिएकोमा लज्जित छु, सकिन्छ होइन। अर्को नेक्स्ट हेरौँ, भन्न चाहेको थिएँ तर भन्न सकिनँ। भन्न चाहेको थिएँ तर भन्न सकिनँ। इता खात्ता केदो इएना खात्ता। कति बेला प्रयोग गर्ने? जस्तै अब कोही हुन्छ नि त होइन, अब क्रस थियो कुनै बेलामा, त्यो बेला भन्न सकिएन होइन, अब बिएसए भइसक्यो, बच्चा सच्चा भइसक्यो, फेरि भेट भयो, ओहो म तिमीलाई कस्तो मन पराउँथेँ, भन्न चाहेको थिएँ तर भन्न सकिनँ भन्ने अवस्थामा इता खात्ता केदो इएना खात्ता, इता खात्ता केदो है, इता खात्ता केदो इएना खात्ता, भन्न चाहेको थिएँ तर भन्न सकिनँ, सकिन्छ नि त। अर्को नेक्स्ट हेरौँ, छिटो निस्किए पनि समयमा पुग्न सकिनँ। छिटो निस्किए पनि समयमा पुग्न सकिनँ। हायाकु देता नोनी मानी आएमासेन देसिता, मानी आएमासेन देसिता है। जस्तै तपाईँको आज काममा पहिलो दिन हो, तपाईँ 10 बजे ठ्याक्कै काममा जानुपर्ने थियो, तर तपाईँ चाहिँ 9 बजे निस्किँदाखेरि पनि यताउता गर्दा गर्दै तपाईँको चाहिँ ट्रेन ढिलो भयो, ट्याक्सी ढिलो भयो, वाट एभर जे जे हुने सब कुरा भयो, तपाईँलाई के भयो, 10 बजे पुग्न सक्नु भएन होइन। तपाईँलाई के भन्नु पर्यो? हायाकु देता नोनी मानी आएमासेन देसिता, छिटो निस्किँदा पनि समयमा पुग्न सकिनँ भनेको है। हायाकु भनेको छिटो, देता नोनी भनेको निस्किए पनि, मानी आएमासेन देसिता भनेको समयमा पुग्न सकिनँ, सकिन्छ होइन। अर्को नेक्स्ट हो, धेरै खाएको भए पनि फेरि भोक लाग्यो है। टन्नै खाएको यार अघि भर्खर, तर फेरि भोक लाग्यो हुन्छ नि त कहिलेकाहीँ यस्तो होइन। त्यो बेलामा ताकुसान ताबेता नोनी माता ओनाकागा सुकिमासिता, ताकुसान ताबेता नोनी माता ओनाकागा सुकिमासिता, धेरै खाएको भए पनि फेरि भोक लाग्यो यार, अघि भर्खर खाएको यत्रो धेरै, कस्तो हो पेट के भएको यार आजकल मलाई भन्छ नि त कहिलेकाहीँ होइन। मोटाउने लक्षण। ताकुसान ताबेता नोनी माता ओनाकागा सुकिमासिता। ताकुसान भनेको धेरै, ताबेता नोनी भनेको खाएको भए पनि, फेरि भनेको माता भोक लाग्योलाई, ओनाकागा सुकिमासिता धेरै खाएको भए पनि फेरि भोक लाग्यो। ताकुसान ताबेता नोनी माता ओनाकागा सुकिमासिता है त। अर्को नेक्स्ट हो, अब तयारी गर्छु। अब तयारी गर्छु भन्नु पर्यो भने कोरेकारा जुम्बी सिमास, कोरेकारा जुम्बी सिमास, अब तयारी गर्छु। कोरेकारा जुम्बी सिमास भनेको अब तयारी गर्छु। अब तयारी गर्छु भन्नु पर्यो भने के भन्नुपर्ने रहेछ? कोरेकारा जुम्बी सिमास, अब तयारी गर्छु। अर्को नेक्स्ट हेरौँ, खाना पकाइराखेको छु, आएर खानुहोस्। अब यो कति बेला प्रयोग गर्ने? तपाईँको रुममेटहरू छ होइन, अथवा तपाईँ घरमा पाहुना आउँदैछन् होइन, उनीहरूलाई खासै मतलब नगरे पनि हुन्छ है। मैले खाना पकाएर राखिरहेको छु, आएर खानु है भन्नु पर्यो भने गोहानो चुकुत्ते आरिमास, गोहान ओ चुकुत्ते आरिमास भनेको खाना पकाइराखेको छु, किते ताबेते कुदासाई, आएर खानुहोस् भन्नु पर्यो भने के भन्नुपर्ने रहेछ? गोहानो चुकुत्ते आरिमास किते ताबेते कुदासाई, खाना पकाइरहेको छु, आएर खानुहोस् है। गोहान ओ चुकुत्ते आरिमास किते ताबेते कुदासाई है, खाना बनाइरहेको छु, पकाइरहेको छु, आएर खानुहोस् भन्नु पर्यो भने यो सेन्टेन्स प्रयोग गर्न पर्यो है त। अर्को नेक्स्ट हेरौँ, सुन्नुहोस् त तातो पानी निस्केको छैन। सुन्नुहोस् त तातो पानी निस्केको छैन। जापानमा कस्तो हुन्छ है, त्यो बटन अचाट्ने बित्तिकै तातो पानी निस्किन्छ नि त होइन। कहिलेकाहीँ चाहिँ त्यो बिग्रेको हुनसक्छ, अथवा चाहिँ लाइनको पैसा तिरेन अथवा ग्यासको पैसा तिरेन भने पनि तातो पानी निस्किन्न क्या है। त्यो बेलामा के हुन्छ, के भन्नु पर्यो? सुमिमासेन ओयुगा देनाइदेस, सुमिमासेन ओयुगा देनाइदेस, एक्सक्युज मी है, सुन्नुहोस् त तातो पानी निस्केको छैन। सुमिमासेन भनेको सुन्नुहोस् त, एक्सक्युज मी भनेको, ओयु भनेको तातो पानी, देनाइदेस भनेको निस्केको छैन, एक्सक्युज मी तातो पानी निस्केको छैन है त। अर्को नेक्स्ट हेरौँ, सुन्नुहोस् त फोहोर कहाँ फाल्ने हो? सुन्नुहोस् त फोहोर कहाँ फाल्ने हो? सुमिमासेन गोमी वा दोकोनी सुतेमासका, सुमिमासेन गोमी वा दोकोनी सुतेमासका।
सुन्नुहोस् त, फोहोर कहाँ फाल्ने हो भन्नु पर्यो भने सुमिमासेन है। गोमी भनेको फोहोर, दोको नि सुतेमासका भनेको कहाँ फाल्ने हो भनेर भनेको है त। अर्को नेक्स्ट हेरौँ, फोहोर राख्ने ठाउँ कहाँ छ? फोहोर राख्ने ठाउँ कहाँ छ भन्नु पर्यो भने गोमी ओकिबा वा दोको देशका, गोमी ओकिबा वा दोको देशका, फोहोर राख्ने ठाउँ कहाँ छ है। फोहोर राख्ने ठाउँ कहाँ छ भन्नु पर्यो भने के भन्नुपर्ने रहेछ? गोमी ओकिबा वा दोको देशका भन्नुपर्ने रहेछ है त। यति नै हो। Thanks for watching. मितेकुरेते अरिगातो गोजाइमास। होप तपाईँहरूलाई यो भिडियोले प्लस पोइन्ट गर्यो होला भन्ने आश लिइरहेका छौँ। यदि तपाईँको साथीहरू पनि जापानिज भाषा पढ्दै हुनुहुन्छ भने उहाँहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला र अन्त्यमा मिठो कमेन्ट छोडिदिनु होला। मिन्नासामा इस्सो नि गम्बरिमास्यो। बाई।